परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरू सबैको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई स्वागत गर्छु वचनको गहिराईमा। मेरा प्रियहरू, एउटा यस्तो डरलाग्दो दुष्टात्मा जसको बारेमा हामीले बुझेन भने यसले तपाईँको घर, परिवार, सहर, देश र पृथ्वी पुरै नाश गर्न सक्छ। यो दुष्टात्माले केटा मान्छेलाई केटा मान्छेसँगै बिहा गर्न लाउँछ, केटी मान्छेलाई केटी मान्छेसँगै बिहा गर्न मन लाग्छ। केटा मान्छे जो जन्मिँदा केटा भएर जन्मियो, हुर्किँदै गर्दाखेरि म त जन्मिँदा केटा भएर जन्मेँ, तर म भित्रको आत्मा र स्वभाव त केटीको, म त केटा होइन छु केटी रहेछु भनेर आफैलाई केटी जस्तै बनाउँदै लैजान्छ। र केटी मान्छे जो जन्मिँदा केटी भएर जन्मिनुभयो, हुर्किँदै गर्दा म त केटी भएर त जन्मेँ तर मलाई त केटा जस्तो हुनु मनपर्छ भनेर केटा जस्तै हुन्छन्। र केटीले केटीसँग बिहा गर्न खोज्छ, केटाले केटासँगै बिहा गर्न खोज्छ। यो दुष्ट आत्मा होमोसेक्सुअलको दुष्ट आत्मा, एलजिबिटिक्यू, लेस्बियनिजम, होमोसेक्सुअल, यो दुष्ट आत्मा प्रियहरू, यसलाई मैले किन दुष्ट आत्मा भन्दैछु? किन भन्दा यो दुष्ट आत्मा हो। यदि कोही मान्छे व्यभिचारमा फसेको छ, म तपाईँलाई भन्दैछु, यदि कोही व्यभिचारमा फसेको छ भने तिनीहरूले विवाहभन्दा पहिला व्यभिचार गर्दैछन् भने त्यहाँ बिचमा दुष्ट आत्मा हुनै पर्छ भन्ने स्वाभाविक छैन। सुन्नु होला, अहिले भर्खर विरोध गर्न सुरु नगर्नु, न्याय गर्न सुरु नगर्नु, पहिला बुझ्नु मैले भन्न खोजेको कुरा। एउटा केटा र केटीले विवाहभन्दा पहिला व्यभिचार गरे भने तिनीहरूको बिचमा दुष्ट आत्माले काम गरेकै हो भन्न सकिँदैन। किन भन्दा व्यभिचार अभिलाषाद्वारा पनि हुन्छ। शरीरको अभिलाषाद्वारा मान्छेहरूले व्यभिचार गर्छन् र दुष्ट आत्माको बन्धनद्वारा पनि व्यभिचार गर्छन्। अब यदि केटा र केटीले व्यभिचार गरेछन् भने त्यहाँ दुष्ट आत्मा कुनै केसहरूमा दुष्ट आत्मा नभएर शरीरको अभिलाषा हुन्छ र त्यही शरीरको अभिलाषालाई दुष्ट आत्माले प्रयोग गर्छ। इन्डाइरेक्टली दुष्ट आत्मा त्यहाँ इन्भल्भ छ, समावेश छ, तर दुष्ट आत्माले नै व्यभिचार गराएको होइन। कति केसहरूमा चाहिँ शरीरको अभिलाषाले व्यभिचार गराएको, तर केटाले केटासँग विवाह गर्न खोज्ने, केटीले केटीसँग विवाह गर्न खोज्ने, यो नेचुरल होइन, यो बिब्लिकल होइन, यो हेभेनली स्वर्गीय कुरा पनि होइन। स्वर्गको नियम अनुसार केटाले केटीलाई विवाह गर्नेछ, केटीले केटालाई विवाह गर्नेछ। र पृथ्वीमा आज कोही केटा भएर केटासँगै सुत्न, व्यभिचार गर्न र विवाह गर्न चाहन्छ भने त्यहाँ शरीरको अभिलाषा छैन, त्यहाँ दुष्ट आत्मा छ। केटाले केटीसँग व्यभिचार गर्यो, पाप हो, र पाप गराउन चाहने दुष्ट आत्माले अभिलाषाको प्रयोग गर्यो। दुष्ट आत्मा डाइरेक्टली इन्भल्भ छैन तर अभिलाषा प्रयोग गर्यो। तर होमोसेक्सुअलको दुष्ट आत्मा, केटा केटासँगै सुत्न चाहन्छ र व्यभिचार गर्न चाहन्छ भने त्यहाँ दुष्ट आत्मा छ, 100% त्यहाँ बिचमा दुष्ट आत्मा छ। म तपाईँलाई बुझाउनुको लागि यो भनेको, अलमल्ल पार्न खोजेको होइन, ध्यान दिनु होला, तपाईँले बुझ्नुहुनेछ। यो दुष्ट आत्मा जसले केटालाई केटासँगै र केटीलाई केटीसँगै विवाह गर्न लाउँछ, यो एउटा घिनलाग्दो दुष्ट आत्मा हो, एउटा डरलाग्दो दुष्ट आत्मा हो, जसले परिवार बिगार्छ, घर बिगार्छ, सबै कुरा बिगार्छ। वचनमा लेखेको छ, परमेश्वरले हाम्रो लागि पुस्तक लेख्नु भएको छ र हाम्रो लागि उहाँले लेख्नुभएको पुस्तकमा उहाँले हाम्रो लागि बनाउनु भएको योजनाहरू सबै पुरा गर्नुहुन्छ। उहाँले हाम्रो लागि गर्न लागेका कुराहरू पहिले नै उहाँले पुस्तकमा लेख्नु भएको छ। दाउदले भन्छन्, परमेश्वर तपाईँले बनाउनु भएको योजना कति महान छ, ती गर्न थाल्यो भने म गर्न सक्दिनँ, ती त समुद्रको किनारका बालुवाहरूभन्दा धेरै छन्। तपाईँले मेरो लागि गर्नुभएका ती सबै कुराहरू तपाईँले आफ्नो पुस्तकमा पहिलेदेखि नै, अघिदेखि नै लेखिराख्नु भएको थियो भन्छ दाउदले। तपाईँको लागि परमेश्वरले सबै कुरा पहिले नै लेखिराख्नु भएको छ। परमेश्वरले आफ्नो पुस्तकमा लेख्नुभएको कुरा कस्तो छ त्यो परमेश्वरले आफ्नो आत्माको प्रेरणाद्वारा मलाई सिकाउनु भयो र मलाई थाहा छ त्यहाँ लेख्ने तरिका कस्तो हो। यदि परमेश्वरले मेरो बारेमा पुस्तक लेख्नु भएको छ र त्यो पुस्तकमा उहाँले कसरी लेख्नु भएको छ त्यसको सबै कुरा हामीलाई थाहा नहुँदा पनि परमेश्वरको आत्माको प्रेरणाद्वारा मैले कति कुराहरू थाहा पाएको छु जुन आज तपाईँलाई भन्दैछु। परमेश्वरले सुरुमा त्यो पुस्तकमा तपाईको लागि लेखेको पुस्तकको मेन क्यारेक्टर तपाई हो। तपाईको लागि लेखेको पुस्तकको मेन हिरो, मेन हिरोनी तपाई हो। परमेश्वरले लेख्नुभएको त्यो पुस्तक दाउदको लागि लेख्नुभयो चाहिँ तपाई र हाम्रो लागि लेख्नुभएको छ। अब पुस्तक लेख्दाखेरि उहाँले यसरी लेख्नुहुन्छ, यति यति बजे यति यति वर्षमा यति यतिमा यो व्यक्ति जन्म लिनेछ, त्यो व्यक्तिको नाम उमेश रेग्मी हुनेछ। एकजना बालक केटाले जन्म लिनेछ र त्यो केटाको नाम उमेश रेग्मी राखिनेछ। त्यो यति वर्षको उमेरमा त्यसलाई सेवकाईको बोलावट हुनेछ। यति वर्षको उमेरबाट सेवा गर्दै गएर यति वर्षको उमेरमा विवाह गर्नेछ। यति वर्षको उमेरमा उहाँले सबै लेख्नुभएको छ। यति वर्षको उमेरमा घर बनाउँछ, यति वर्षको उमेरमा गाडी किन्छ, यति वर्षको उमेरमा सबै लेख्नुभएको छ। परमेश्वरले तपाईँको लागि लेख्नुभएको त्यो पुस्तकमा मेरा प्रियहरू, तपाईँको नाम र तपाईँको सेक्स लेखिन्छ। तपाईँ पुरुष हो कि स्त्री हो। उमेश रेग्मी त्यो बालकको नाम, त्यो केटाको नाम उमेश रेग्मी र त्यो केटाले यसरी यसरी सेवा गर्छ र केटा भएर यसरी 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 मेरो योजना यो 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 पुरा गर्छ। तपाईँको नाम मानौ, तपाईँको नाम दबोरा हो। दबोरा यति वर्षको यो यो सालमा जन्म लिनेछ, उसको जन्म यो महिना यति गते हुनेछ। त्यो केटी, त्यो महिला यति वर्षको उमेरबाट यो गर्नेछ, त्यो गर्नेछ, त्यसरी लेखेको हुन्छ। परमेश्वरले तपाईँको लागि बनाउनु भएको योजना, परमेश्वरले तपाईँको लागि लेख्नुभएका ती आशिषहरू तपाईँको नाम र तपाईँको लिङ्ग समेत लेखिएको हुन्छ। केटा भएर यो मान्छेले यो यो काम गर्छ, केटी भएर यो यो मान्छेले यो यो काम गर्छ, केटा भएर जन्मिन्छ, केटी भएर जन्मिन्छ, यस्तो हुन्छ। तर शैतानले स्टार्टिङमै बिगार्न खोज्दैछ। यदि माथि नै पुस्तकमा परमेश्वरले तपाईँको लागि लेख्नुभएको कुरा माथि नै बिग्रियो, उमेश रेग्मी केटा भएर जन्मेको र केटा भएर यो यो गर्छ भन्ने बेलामा माथिबाटै नै त्यो केटावाला कुरा बिग्रियो र त्यो केटी हुन थाल्यो र केटी भएर यो यो गर्छ भनेर लेख्ने परमेश्वरको इच्छा कहिले पनि होइन। यस्तो लेख्नु न, तर शैतानले त्यहीँ बिगार्छ माथिको कुरा। तपाईँको लिङ्गै त्यसले बिगार्दियो। तपाईँ केटालाई केटी बनाउन चाह्यो र केटीलाई केटा बनाउन चाह्यो भने तपाईँको लागि बनाइएको तलको योजना केही पनि पुरा हुँदैन, केही पनि नै, केही पनि पुरा हुँदैन। तपाईँको लागि महान योजना र महान बोलावट छ। परमेश्वरले बनाउनु भएको योजना पुरा हुँदैन यदि तपाईँले आफैलाई केटालाई, आफू केटा हो तर म त केटी जस्तो लाग्छ भनेर केटी बनाउन चाहनुभयो र केटीले म त केटा जस्तो लाग्छ भनेर आफैलाई केटा बनाउन थाल्नुभयो र केटाले केटासँग व्यभिचार गर्न खोज्छ, केटीले केटीसँग व्यभिचार गर्न खोज्छ, तपाईँको लागि परमेश्वरले बनाउनु भएको योजना सबै विफल हुन्छ, कहिल्यै पुरा हुँदैन, कहिले पनि नै। आज सेलिब्रेट गरिन्छ यी व्यक्तिहरूलाई। म बुझ्न सक्दैन नेपाल सरकारलाई, नेपालमा इलिगल छ यो कुरा। मलाई लाग्छ इलिगल छ, किन भन्दा कतै पनि हामीले यसको बारेमा केही सूचनाहरू पाइएको छैन, नभए त इन्टरनेटमा आउँथ्यो 100%। इन्डियाले जब मोदी पावरमा आए, मोदीले केटाले केटा बिहा गर्न सक्छ, केटीले केटी बिहा गर्न सक्छ भनेर तिनीहरूलाई नियम बनाइदिए र तिनीहरूले बिहा गर्छन् त्यहाँ। तर नेपालमा यो नियम छैन। तर पनि केटीले केटीसँग बिहा गर्दैछ, केटाले केटासँग बिहा गर्दैछ, अनि कति वडा कार्यालयले विवाह दर्ता पनि दिँदैछ। केटाले केटा बिहा गर्यो, केटीले केटी नै बिहा गर्यो र विवाह दर्ता पनि दियो। आजभोलि सेलिब्रेट गरिन्छ यो कुरालाई। केटा मान्छेले कति मन दुख्छ होला परमेश्वरको, शैतान कति खुसी हुन्छ होला। केटाले लिपस्टिक लाएर साडी लाएर नाच्दैछ। परमेश्वरले तपाईँलाई केटा भएर जन्म दिनुभएको, तपाईँ केटा हो। तपाईँलाई परमेश्वरले केटी बनाएर जन्म दिनुभयो, तपाईँ केटी हो। म जन्मिँदा केटी थिएँ, तर हुर्किँदै जाँदाखेरि मलाई थाहा पाएँ कि म त भित्रबाट केटा रहेछु, भित्रबाट केटा रहेछु अनि केटा बने, म त केटी रहेछु अनि केटी बने। त्यस्तो हुँदैन मेरो भाइ बहिनीहरू। परमेश्वरले बनाउनु भएको योजना तपाईँको लागि पुरा होस् तपाईँ चाहनुहुन्छ भने तपाईँ आफ्नो अस्तित्वमा फर्किनुपर्छ। आमा बुवा दिदीबहिनीहरू, आफ्नो छोराछोरीलाई सम्झाउनुहोस्, उनीहरूलाई सानैबाट हुर्काउनुहोस्, सिकाउनुहोस्, यो दुष्टात्माको विरुद्धमा बोल्नुहोस्, यो दुष्टात्मा हो तिनीहरूलाई थाहा होस्। यो वचन आफ्नो साना छोराछोरीहरूलाई दिनुहोस्। तपाईँको साना छोराछोरीहरू, सन्डे स्कुल जाने छोराछोरीहरूले यो वचन हेरुन्।
चर्चमा गीत गाएर मात्रै हुँदैन, चर्चमा डान्स गरेर मात्रै हुँदैन, रियल वचन सुनाउनु पर्यो र रियल पावर हुनु पर्यो, त्यहाँ साँचो शक्ति हुनु पर्यो र दुष्टात्माको विरुद्धमा युद्ध हुनु पर्यो त्यहाँ। विश्वासीहरू, यो वचन हेरेर हेर्न लाउनुहोस् अरूलाई, जवानहरूलाई थाहा होस् कि त्यो केटा हो भने केटा नै हो, त्यो केटी हो भने केटी नै हो। तपाईँको बच्चाहरू हुर्किँदै गर्दा अहिलेबाटै सिकाउनुहोस्। मैले यसको बारेमा रिसर्च गरेको थिएँ। 1990मा एलजिबिटीलाई केटाले केटा बिहा गर्न खोज्ने, केटीले केटी बिहा गर्न खोज्नेलाई मेन्टल इलनेस भनिन्थ्यो, मानसिक बिमारी भनिन्थ्यो 1990मा। पहिला डब्लुएचओलाई तपाईँले परमेश्वरको ठाउँमा नराख्नु। डब्लुएचओले त्यसपछि चेन्ज गरेको यो 1990 भन्दा पहिलासम्म यसलाई मेन्टल इलनेस, मानसिक बिमारी हो, यो व्यक्तिहरूको उपचार हुनुपर्छ, यो नेचुरल होइन, यो नराम्रो कुरा हो, यो त जनावरले पनि गर्दैन, यस्तो हुनु हुँदैन भनेर भन्थ्यो। तर डब्लुएचओले जसले सबै मेडिकल कुराहरू कन्ट्रोल गरेर राखेको छ, तर चङ्गाइकर्ता हाम्रो मेन परमेश्वर हुनुहुन्छ। डब्लुएचओले त्यसपछि रुल चेन्ज गर्यो र यसलाई आफ्नो मेन्टल इलनेसको लिस्टबाट हटाइदियो। अब हामीले हटाइदियौँ यसलाई लिस्टबाट, अब हटाऊ भनेर अनि संसारभरि मान्छेहरूले जुन पागलपन थियो पहिला 1990 भन्दा पहिला जब यो कुराहरू हुन्थ्यो, मान्छेले भन्थ्यो यो पागलपन हो, केटाले केटा बिहा गर्दैछ, केटीले केटी बिहा गर्न चाहन्छ, यो पागलपन हो, यो राम्रो होइन, जनावरले पनि यस्तो गर्दैन। तपाईँले कुकुरलाई केटा कुकुरसँग सुतेको देख्नुपर्छ, व्यभिचार गरेको देख्नुपर्छ? फिमेल भैँसीलाई फिमेल भैँसीसँगै व्यभिचार गरेको देख्नुपर्छ? हो, सानसानो सानसानो उमेरमा पाठापाठीहरूले बुझ्दैनन् र पाठापाठीहरूले पाठा पाठैमाथि पाठी पाठैमाथि चढ्न खोजे जस्तो देखिन्छ। तर जब तिनीहरू हुर्किँदै जान्छन्, तिनीहरूको दिमाग खुल्छ, तिनीहरूले बुझ्छन् मेलले फिमेलसँग विवाह गर्छ, फिमेलले मेलसँग विवाह गर्छ, जनावरहरूले पनि। तर आज हामी मान्छे भएर, बुद्धिजीवी मान्छे जसले संसारलाई नियन्त्रण गर्नुपर्ने हो, त्यो पापमा फसेको छ। आज सेलिब्रेट गरिन्छ, फेमस हुनको लागि एउटा सर्टकट हो यो। केटा मान्छेले आफूलाई केटी जस्तो बनाइदेऊ भइहाल्यो, केटी मान्छेले आफूलाई केटा जस्तो बनाइदेऊ भइहाल्यो, युट्युबमा भिडियो हाल, टिकटकमा उफ्रा नाच भइहाल्यो। दुई दिनको आफूलाई फेमस बनाउने तरिकाले, अलिअलि पैसा कमाउने तरिकाले तपाईँ आफ्नो जीवनभरि नर्कमा जान चाहनुहुन्न। आफ्नो दिमाग खोल्नुहोस्। क्रिस्चियनहरू एउटा ठाउँ छ, यस्तो ठाउँ, त्यो ठाउँको 90% क्रिस्चियनहरू, त्यो सहरको 90% क्रिस्चियनहरू गे हो। केटीले केटीलाई आँखा लाएर बस्छ, चर्चमा वचन सुन्छन्, हालेलुया आमेन गर्छन्, नाच्छन्, उफ्रिन्छन्, अनि घर जाँदाखेरि केटीले केटी घर लिएर जान्छ अनि शारीरिक सम्बन्ध राख्छन्, केटाले केटासँग राख्छ। कस्तो पाप! अनि चर्चहरूमा पनि क्रिस्चियनहरूको बिचमा एउटा पास्टर मैले सुने, जवान पास्टर, इङ्ग्लिसमा वचन बोल्दै थिए, भन्छन् परमेश्वर प्रेमी परमेश्वर हुनुहुन्छ, परमेश्वरले तपाईँको मन दुखाउन चाहनुहुन्न, केटाले केटा बिहा गर्न चाहन्छ मिल्यो, केटीले केटी बिहा गर्न चाहन्छ मिल्यो भनेर वचन बोल्दैछन्। नर्क गइन्न, परमेश्वर प्रेमको परमेश्वर हुनुहुन्छ, केटालाई केटासँगै प्रेम भयो भने यसमा के गल्ती छ र भन्छ। मेरा प्रियहरू, कठोर हुनुहोस्, परमेश्वरको नियमप्रति कठोर हुनुहोस् र शक्तिशाली हुनुहोस्, शक्ति धारण गर्नुहोस्। आफ्नो आफ्नो छोराछोरीहरूलाई अहिलेबाटै सतर्क बनाउनुहोस्, सुनाउनुहोस् तिनीहरूलाई वचन। मेरो भाइ, तपाईँ जन्मिँदा केटा भएर जन्मिनुभयो, तपाईँ केटा नै हो। हुर्केर ठुलो भएर तपाईँ केटा बनेको होइन, केटी बनेको होइन। तपाईँ जन्मिँदा जस्तो हो त्यस्तै हो। बहिनी, तपाईँ जन्मिँदा केटी भएर जन्मिनुभयो, तपाईँ केटी हो। हुर्केर ठुलो भएर मेरो सर्ट त मोटो छ है, ओ मम्मी म त कति मोटो बोल्छु, म त केटा हो, अब अर्को केटीसँग बिहा गर्छु अनि त्यसैसँग सुत्छु, अनि तिमी नर्क जान्छौ, तिमी नर्क जान्छौ।
कसैले भन्दैन होला यस्तो, मैले तिमीलाई भन्दैछु, तिमीलाई प्रेम गरेर तिमी नर्क जान्छौ, नर्कमा तिमी जल्छौ, जीवनभरि तडपिन्छौ। नर्क जाडो महिनामा आगो तापे जस्तो होइन, जाडो भयो ल आगो तापम न्यानो हुन्छ। नर्कमा तिमी मर्छौ, अनन्त कालसम्म तडपिन्छौ, मृत्यु आउँदैन, अनन्त कालसम्म तडपिन्छौ। नर्कको मृत्यु भनेको समाप्त हुनुलाई मृत्यु भन्छ नेपालमा, नेपालमा होइन पृथ्वीमा समाप्त हुनुलाई मृत्यु भन्छ, सकियो मृत्यु। नर्कको लागि, आत्माको संसारको लागि मृत्यु भनेको मर्नु, समाप्त हुनु होइन। मृत्यु भनेको अनन्त कष्टलाई मृत्यु भन्छ। अनन्त कष्ट भनेको तिमी कहिले पनि गायब हुन्नौ, कहिले पनि समाप्त हुन्नौ, हजारौँ वर्षसम्म तिमी तडपिरहेको छौ, आगोले जलाउँछ, किराले तिमीलाई खान्छन्। नर्क केही हुँदैन, म त नर्क जान्छु, आगो ताप्न गए जस्तो लाग्यो होला तिमीलाई। जब नर्क जान्छौ तिमीले यो वचन याद गर्छौ जे मैले तिमीलाई भन्दैछु यति यो समय, र त्यति बेला धेरै अबेला भइसकेको हुन्छ। परमेश्वरसँग मद्दत माग्नुहोस्, शक्ति माग्नुहोस् र छुटकारा पाउनुहोस् त्यो दुष्ट आत्माको विरुद्धमा। कुल्चिनुहोस् त्यो दुष्ट आत्मालाई। दाजुभाइहरू, दिदीबहिनीहरू, बलियो हुनुहोस् मेरा प्रिय। संसारको ढाँचामा नचल्नुहोस्, संसार बदलिन्छ। 1990 भन्दा पहिलासम्म यो त मानसिक रोग हो, यो त के भयो भन्न थाले। बिस्तारै यसको जनसङ्ख्या बढ्न थाल्यो। नेताहरूले के सोचे कि ओहो, हामीलाई त यो मान्छेहरूको नि भोट चाहिन्छ, हामीले त समाजलाई मिलाएर चल्ने हो, हामीलाई त यो मान्छेको पनि भोट चाहिन्छ, हामीलाई त यो केटाहरू जो केटासँग बिहा गर्न जान्छन् यिनीहरूको पनि भोट चाहियो, केटीहरू जो केटीसँगै बिहा गर्न जान्छन् यिनीहरूको पनि भोट चाहियो। अब के गर्नु पर्यो त? अब ठिक छ, यसलाई लिगल गरिदिउँ, यिनीहरूले पनि भोट दिन्छ हामीलाई। क्रिस्चियनहरूको पनि भोट चाहियो भन्दैनन्। चर्चहरू विरोध गर्ने, चर्चहरू फुटाल्ने, चङ्गाई कार्यक्रम गरिराखेको रोक्न आउने, विश्वासी आफ्नै खुसीले चर्च आउँछ, बाटोमा रोकेर बस फुटालिदिने, क्रिस्चियनको पनि भोट चाहिन्छ भनेर सोच्दैनन्। केटाले केटा बिहा गर्न थाल्यो भने उसको भोट चाहिन्छ भनेर सोच्छन्। कस्तो दिमाग हो मान्छेहरूको। डब्लुएचओले जे भन्यो त्यो मान्ने तपाईँ को हो? अब कति डक्टरहरू रिसाउँछन् मसँग, नर्सहरू, डब्लुएचओले त यति डोनेसन गरेको थियो, अफ्रिकामा यो गर्यो, त्यसले त्यो गर्यो। डब्लुएचओले हो स्टार्टिङ गरेको यो होमोसेक्सुअलहरूलाई, एलजिबिटिक्यू जुन दुष्ट आत्माको बन्धन हो, यसलाई होइन यो त स्वाभाविक हो, राम्रो हो, यो मेन्टल केस होइन भनेर त्यसले यसलाई अप्रुभल दिएको। तपाईँ वचनको हिसाबले चल्ने हो मेरा प्रियहरू। शक्ति धारण गर्नुहोस्, बल धारण गर्नुहोस् र जित्नुहोस् त्यो दुष्ट आत्मालाई। आफ्नो छोराछोरीलाई भन्नुहोस्, छोरा त छोरा होस्, केटा होस् त। यो दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, जब तपाईँको छोरा जन्मिन्छ नि, त्यो छोरालाई लिपस्टिक लाएर, गाजल लाएर, नङ पालिस लाएर, साडी लाएर, त्यसलाई घुम्टो ओढाएर अनि फोटो खिचेर नराख्नुहोस्, मेरो छोरा त कस्तो छोरी जस्तो देखेको भनेर। तिम्रो छोरा ठुलो हुन्छ, ठुलो भएर त्यो फोटो हेर्छ, भन्छ हेर त म केटा भन्दा त केटी जस्तो हुँदा राम्ररी देखिँदो रहेछु। भोलिदेखि त्यसैले आफ्नो पुठो हल्लाउँदै मटक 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 गर्दै हिँड्छ, त्यो लिपस्टिक लाएर हिँड्छ, अनि मलाई त केटासँगै बिहा गर्न छ भन्छ, अनि तिमी मथिमा आउँछौ प्रार्थना गराउन, मेरो छोरा त गे भयो, मैले त केटा जन्माएको थिएँ, यो त केटी भयो भनेर तिमी रुँदै आउँछौ मथिम। लिपस्टिक लगाइदिने, गाजल लगाइदिने, नङ पालिस लगाइदिने, फोटो खिचेर भिडियो बनाएर अपलोड गरेर राख्ने। अनि त्यो बच्चा ठुलो भएर आफ्नो भिडियो हेर्छ, अनि त्यसलाई लाग्छ म त केटी हुँदा झन् ह्यान्डसम, झन् ब्युटिफुल देखिन्छु, म त केटी हुन चाहन्छु, अनि केटी हुन्छ। प्रियहरू, बुद्धि प्रयोग गर्नुहोस्। पहिलाको जस्तो समय छैन। पहिला बच्चाहरूसँग खेल्दाखेरि त्यसलाई केटी बनाइदिने, त्यसलाई मेकअप गरिदिने, त्यो ठिक थियो पहिला। अब त्यो सानसानो कुरालाई शैतानले प्रयोग गर्न लागेको छ। अहिले त्यस्तै छ कुराहरू, संसारको माहौलहरू। यसकारण यो नेचुरल होइन, त्यहाँ दुष्टात्मा लुकेको छ। तपाईँ जवानहरू, तपाईँले आफ्नो जीवन बिगार्दै हुनुहुन्छ, बर्बाद पार्दै हुनुहुन्छ आफैलाई। अहिले ओलम्पिक्स हुँदैछ, ओलम्पिक्समा बक्सिङ म्याच थियो। अब जो केटा, म त केटा हो तर भित्रबाट म त केटी हो, ए म त पातलो पनि बोल्छु, मेरो बोली पनि पातलो छ भनेर आफैलाई केटी बनाएर यस्तो पुठो टुकु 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 गरेर पुठो हल्लाए, पता नि के पेपर वर्क गर्नु पर्थ्यो, पेपर वर्क गरेर आफूलाई केटी बनाए। हुन त केटा हुन् तिनीहरू। बक्सिङ म्याचमा त्यो केटालाई केटीको रूपमा दियो, अनि केटी र केटी केटीको लडाइँको बिचमा केटी छ, रियल केटी, त्यो केटीसँग त्यो केटा जो पहिला केटा थियो त्यसलाई केटी बनाइयो, केटी बन्न चाह्यो, म त केटी हो भनेर डकुमेन्ट सर्टिफिकेट बनायो, अनि लड्न गयो, एक पञ्च हानेको त्यो केटी खत्रक्क ढल्यो, एक पञ्च खेप्न सकेन त्यसले। त्यो केटा जसले आफूलाई केटी बनाएको थियो त्योसँग लड्यो, केटाले एक पञ्च हान्यो, जो त्यो केटी सोच्छ आफैलाई, एक पञ्च हानेको रुन थाल्यो केटी गएर साइडमा। अनि धेरैले विरोध गर्दैछन्, विरोध गरेर के गर्छौ, तिमीहरूले बनाएको नियम हो यो। धेरैले विरोध गर्दैछन्, ओहो त्यो त पहिला केटा थियो, त्यसले त एक पञ्च हानेर खुत्रुक्क पार्यो, यस्तो त नगर्नु हुने। तपाईँ केटा हो भने तपाईँ केटा हो। अब गुरुबा किन रिसाउनु भएको छ तपाईँलाई लाग्ला, म तपाईँहरूसँग रिसाएको छैन, म दुष्टात्माको विरुद्धमा रिस पोख्दैछु। प्रभु येशू सदुकी फरिसीहरूको बिचमा हुँदाखेरि रिसाएर बोल्नुहुन्थ्यो, सदुकी फरिसीहरूसँग रिसाएको भने त्यहाँ काम गर्ने दुष्टात्मासँग रिसाउँदै हुनुहुन्थ्यो। म यसरी रिसाएर वचन बोले जस्तो तपाईँलाई लाग्यो होला, तर म रिसाएर वचन बोल्दा म तपाईँहरूसँग रिसाएको होइन, म दुष्टात्मासँग रिसाएको। आफ्नो हृदयमा काम गर्नुहोस्। तपाईँ केटा हो भने तपाईँ केटा हो, तपाईँ केटी हो भने तपाईँ केटी हो। त कम्मर हल्लाउँदै मक्क मक्क परेर हिँड्नु पर्दैन। केटाहरू बी मेन, रियल मेन बन्नुहोस्। परमेश्वरले तपाईँलाई केटा बनाएको, तपाईँ केटा चाहिँ हुनुहोस्, बलियो शक्तिशाली मानिस। अब कतिले भन्छन् लभ is love, माया भनेको त माया हो, मायाले कलर हेर्दैन, जात हेर्दैन, धन सम्पत्ति हेर्दैन, सेक्स पनि हेर्दैन, केटा होस् कि केटी होस्, अपोजिट सेक्स होस् कि सेम सेक्स होस्, फरक पर्दैन। Love is love, love is love. अनि एकजना व्यक्ति जो लेस्बियन थियो, त्यो बहिनी अहिले त छुटकारा पायो, उसलाई भेटेर काउन्सिलिङ गरेर प्रार्थना गर्दाखेरि के भन्छ, होइन क्रिस्चियन केटी भन्छ, होइन हामीले सबै कुरा टेस्ट गर्नुपर्छ, जीवन एकचोटिको, एकचोटि संसारमा जन्म लिन्छ, एउटा जीवनमा सबै टेस्ट गर्नुपर्छ अरे। त्यही भएर मैले टेस्ट गरेको, यस्तो लेस्बियन बनेर हेर्छु कस्तो हुँदो रहेछ, टेस्ट गरेको। मैले भने सबै कुरा टेस्ट गर्न पर्छ भने टोयलेट पनि टेस्ट गर, दिशा एकचोटिको जिन्दगी हो, दिशा टेस्ट गर, गरेछौ कहिले? दिशा पनि टेस्ट गर, एकचोटिको जिन्दगी हो, दिशा टेस्ट गर। Love is love, love is love, water is water. पानी भनेको पानी हो। त्यसो भए त प्रेम भनेको प्रेम हो भने पानी भनेको पानी हो। पानी खाऊ, टोयलेटको पानी खाऊ, नालीको पानी खाऊ, खाऊ न, पानी त पानी हो, खाऊ। प्रेम त प्रेम हो, त्यही भएर प्रेम गर्दै हिँड। केटाले केटालाई प्रेम गरेर सुत त्यहीसँग, केटीले केटीलाई प्रेम गरेर सुत, व्यभिचार गरेर त्यहीसँग, प्रेम त प्रेम हो भनेर हिँड। त्यस्तै पानी त पानी हो, नालीको पानी खाऊ, टोयलेटको पानी खाऊ, गटरको पानी खाऊ, फोहोरो हिलो सबै खाऊ, किन भन्दा पानी त पानी हो, खान्छौ? खाँदैन नि। लभ is love भन्नेले टोयलेटको पानी खाओस् त, दिशा खाओस्, पिसाब खाओस्, पिसाब पनि त पानी हो। लभ is love भन्नेले नालीको पानी खाओस् बिहान बिहान उठेर। Love is love, but there is holy love. Water is water, but there is pure water. पानी त पानी हो, तर शुद्ध पानी भन्ने पनि केही हुन्छ। प्रेम त प्रेम हो, तर पवित्र प्रेम भन्ने पनि केही हुन्छ। यसकारण प्रेम गर्ने होइन, पवित्र प्रेम गर्ने हो। केटाहरूले केटीलाई बिहा गर्ने हो, सतर्क हुने हो। यो दुष्टात्माको बन्धनमा पर्ने होइन, यो नेचुरल होइन मेरा प्रियहरू, शैतानबाट आएको दुष्ट आत्मा हो जसले तपाईँको जीवन, तपाईँको परिवार, तपाईँको छोराछोरी सबैलाई बिगार्न खोज्दैछ। अब एउटा कुरा तपाईँले आफ्नो व्यक्तिगत प्रार्थनामा राख्ने हो। यसलाई प्रार्थना योद्धाहरूसँग कुरा गर्दैछु, अल्छी मान्छेहरूको लागि होइन यो। प्रार्थना योद्धा जो प्रार्थनामा समय बिताउनुहुन्छ, कमसेकम 1-2 घन्टाको त प्रार्थनाको जीवन छ तपाईँको, तपाईँहरूसँग कुरा गर्दैछु म। अल्छी मान्छेहरू तपाईँहरू त प्रार्थनै गर्नु नै 1 घन्टा पनि के कुरा गर्ने तपाईँहरूसँग। यो एलजिबिटिक्यू, यो दुष्ट आत्माले यति फास्ट काम कसरी गरेको म तपाईँलाई भन्छु, रहस्य भन्दैछु जुन म तपाईँलाई भन्दैछु। एलजिबिटिक्यू, केटाले केटै मन पराउने, केटीले केटी नै मन पराउने, यो सानो बच्चाहरूमै हालिदिन्छन् सुरुमै।
सानो बच्चाहरूलाई यस्तो बनाउँछन् समाज बिगार्नको लागि, आफ्नो पपुलेसन बढाउनको लागि। यी व्यक्तिहरूले के गर्दैछन्? विदेशहरूमा हुन्छ यो। के हुन्छ? टुहुरा बालबालिकाहरू हुन्छन्, टुहुरा बालबालिकाहरूलाई एडप्ट गर्छन्, गोद लिन्छन्। गोद म्याक्सिमम गोद लिने विदेशमा म्याक्सिमम गोद लिने मान्छेहरू पहिला त धर्मी क्रिस्चियनहरू, धर्मी मान्छेले गोद लिन्थे, पढाइदिन्थे, लेखाइदिन्थे, राम्रो काम गर्थे पहिला पहिला गोद लिनेहरूले, बच्चा एडप्ट गर्नेहरूले। अहिले बच्चा एडप्ट गर्नेहरू म्याक्सिमम, सबै होइन तर म्याक्सिमम गेहरू हुन्, होमोसेक्सुअलको आत्माको बन्धनमा परेकाहरू हुन्। तिनीहरू आफू केटाले केटा नै बिहा गर्न चाहनेहरू हुन् म्याक्सिमम, केटीले केटी नै बिहा गर्न चाहनेहरू म्याक्सिमम। अनि तिनीहरूले गोद लिँदाखेरि केटाले केटा गोद लिन्छ, सानो बिचरा अनाथ बच्चा यत्रो लिएर आउँछ र घर गएर त्यससँग डेली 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 त्यसलाई कोसिस गर्दा गर्दा त्यससँग व्यभिचार गर्छन्। त्यो बच्चा हुर्किँदै गर्दा केटासँग व्यभिचार गर्न सिकेर हुर्किन्छ। त्यो जब हुर्किएर त्यसरी बन्छ, त्यसले पनि त्यस्तै गर्छ, केटालाई नै बिहा गर्छ। तिनीहरूको देशले त अनुमति दिएको छ। सानो बच्चा केटीलाई गोद लिन्छन्। त्यो सानो बच्चा केटीलाई सानैबाट केटीसँगै आफूले जस छोरा बनाएर पाल्छु, छोरी बनाएर पाल्छु भनेर गोद लिन्छन्। सानैबाट तिनीहरूलाई शारीरिक कुराहरूमा बन्धनमा राख्छन्। म तपाईँलाई खुलेर भन्दैछु, यो मेरो प्रार्थना छ परमेश्वरको न्याय बर्स्योस् र तीमध्ये कति व्यक्तिहरूमाथि दण्ड आओस् येशूको नाउँमा। परमेश्वरले आफ्नो तरवाल झिक्नु भएको छ आफ्नो म्यानबाट। दाउदले भने चाहिँ म भन्न चाहन्छु, हे परमेश्वर आफ्नो म्यानबाट आफ्नो तरवाल झिक्नुहोस्, आफ्नो धनु तन्काउनुहोस्, धनुमा त्यो तातो चढाउनुहोस् र त्यसलाई तन्काउनुहोस् मेरो प्रभु। आफ्नो शत्रुहरू जसले संसारलाई बिगार्दैछन् तिनीहरूको विरुद्धमा खडा हुनुहोस्, आफ्नो आँखा खोल्नुहोस् र धुलो पिठो पार्नुहोस् तिनीहरूलाई, सुधार्नुहोस् तिनीहरूलाई, सुध्रिउन् तिनीहरू येशूको नाउँमा। बच्चाहरू यत्रो सानो बच्चा गोद लिन्छन्। जस्तै उदाहरणको लागि एकजना व्यक्ति छ जो होमोसेक्सुअल हो, केटालाई केटासँगै सुत्न मन लाग्छ, उमेरमा ठुलो भइसक्यो, पैसा पनि टन्न छ, सानो बच्चालाई गोद लिन्छ, केटालाई नै लिएर जान्छ, राम्रोसँग खाना दिन्छ, त्यसलाई सानैबाट शारीरिक सम्बन्ध राख्न ट्राई गर्दा गर्दा कहिलेसम्म नाइ भन्छ त्यो बच्चाले, जसले पढाउँदैछ, खाना खिलाउँदैछ, कहिलेसम्म नाइ भन्छ। अनि त्यो व्यक्तिसँग व्यभिचार गर्छ, शारीरिक सम्बन्ध राख्छ केटाले केटासँग। त्यो बच्चा हुर्किँदै जान्छ, त्यस्तै माइन्डसेटमा हुर्किन्छ। केटीलाई लिएर आउँछन्, केटीलाई सानैबाट केटासँग पनि व्यभिचार गर्छन्, केटीलाई केटीसँग पनि व्यभिचार गराउँछन्, सानैबाट त्यही माइन्डसेटमा हुर्किन्छ। यसरी पाप हुँदैछ। परमेश्वरको न्याय वर्षी आउनेछ। इङ्ग्लिस बोलेर बोलिदिउँ कि क्या हो, धेरै त व्यक्तिहरू यिनीहरू विदेशी इङ्ग्लिसवाला हुन्, इङ्ग्लिस बोलेर तिनीहरूलाई चेतावनी दिइदिउँ कि क्या हो जस्तो पनि हुन्छ कहिले कहिले त रिस उठेर। म रिसाएको चाहिँ दुष्टात्माबाट हो, मान्छेबाट होइन। मैले प्रार्थना गरेको पनि दुष्टात्माको विरुद्धमा हो, मान्छेको विरुद्धमा होइन, ठिक छ। तर परमेश्वरले मान्छेहरूको न्याय गरून् येशूको नाउँमा, सुधारुन् तिनीहरूलाई येशूको नाउँमा। आजभोलि बच्चाहरू गोदसोध दिँदाखेरि कसैले तपाईँको बच्चा एडप्ट गर्न चाहन्छ, तिमी गरिब छौ म पालिदिन्छु तिम्रो बच्चा, कसैले भन्दैछ भने सतर्क हुनुहोस्, ध्यान दिनुहोस्, हेर्नुहोस् त्यसले पाल्न मात्रै लिएर जाँदैछ कि के गर्न लिएर जाँदैछ तपाईँको बच्चा, ध्यान दिनुहोस् चाहिँ मैले भन्दैछु। प्रार्थना गर्नु प्रियहरू, संसार नराम्रो हुँदैछ, यसकारण भाइरस आउँदैछ, यसकारण रोग आउँदैछ, अनिकाल आउँदैछ, विपत्ति आउँदैछ। सदोम र गमोरालाई परमेश्वरले नाश गर्नुभयो, किन भन्दा सदोम र गमोराको मान्छेहरूले केटाले केटासँग व्यभिचार गर्थे, केटीले केटीसँग व्यभिचार गर्थे। हामी केटा भए पनि केटालाई नै बिहा गर्छौँ, केटासँगै व्यभिचार गर्छौँ, सामूहिक व्यभिचार, केटालाई बलात्कार गर्थे सामूहिक रूपमा। यसकारण सदोम र गमोरामा स्वर्गबाट आगो ल्यायो र मरे। यस्तै फेरि आगो ल्याउनेछ परमेश्वरको बिमारीको रूपमा, र किरा फटेङ्ग्रा मच्छर मरे जस्तो मर्नेछन् मान्छेहरू। 100% मैले भन्दैछु तपाईँलाई, यो पुरा हुन्छ, हेर्नु होला। जुन पाप बढ्दैछ परमेश्वरले सहनुहुन्न सधैँभरि। सदोम र गमोरा नाश गर्ने परमेश्वर आज पनि जीवित हुनुहुन्छ। अहिले उहाँले सदोम र गमोरालाई भन्दा बढी धैर्य धारण गरेर हामीलाई कुर्नुपर्छ, किन उहाँको पुत्रको रगत छ। तर एउटा लिमिटेसन हुन्छ, पाप अति बढ्यो भने उहाँले न्याय गर्नुहुन्छ अनिकाल पठाएर। अन्त्यको दिनमा अनिकाल आउँछ, अन्त्यको दिनमा महामारी आउँछ। किन आउँछ? किन भन्दा अन्त्यको दिनमा झन् बढी पाप हुँदैछ, उहाँलाई थाहा थियो यो कुरा। हेर्नुहोस्, बिमारी आउनेवाला छ, किन भन्दा धेरै बच्चाहरू कष्टमा छन्, धेरै बच्चाहरूलाई कैद गरेर राखिएको छ। धेरै बच्चाहरूलाई सानैबाट त्यही माइन्डसेटमा हुर्काइँदैछ। बच्चा कहाँ पढाउनुहुन्छ? विदेशमा बस्नेलाई भन्दैछु, बच्चा कहाँ पढाउनुहुन्छ? बच्चा कहाँ बस्छ? कसैले कसैलाई एडप्ट गर्दैछ भने विदेशी मान्छे कोही आयो नेपालमा या कुनै ठाउँमा र ए तिम्रो बच्चा म पालिदिन्छु अमेरिका लगेर यहाँ लगेर भन्यो भने सतर्क हुने हो। कोही व्यक्ति त राम्रो हुन्छ, कोही व्यक्ति राम्रो हुन्छ, तर म्याक्सिमम् व्यक्तिहरू राम्रो हुँदैनन्। लिएर जान्छन् तपाईँको बच्चालाई होमोसेक्सुअलको आत्माको बन्धनमा हालिदिन्छन् तिनीहरूले, जबरजस्ती त्यसलाई शारीरिक शोषण गरेर तपाईँको छोरालाई, तपाईँको छोरीलाई, नाति पनातिलाई। ख्याल गर्नु चाहिँ मैले तपाईँलाई भन्दैछु। तर परमेश्वर जीवित हुनुहुन्छ। परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुन्छ, तपाईँलाई बचाउनु। ए मेरो भाइ रियल मेन बन, ए मेरो बहिनी तिमी सुन्दर छौ केटीको रूपमा, हेर तिमी कति सुन्दर छौ, तिमी कति सुन्दर छौ। मेरो भाइ तिमी ह्यान्डसम छौ, लिपस्टिक लाउनु पर्दैन जोकरहरू, बहिनीहरू हो तपाईँहरू सुन्दर हुनुहुन्छ। भाइहरू तिमीहरू ह्यान्डसम छौ, आफैलाई नबिगार, शैतानको चालमा, शैतानको त्यो छलमा नजाऊ, छुटकारा पाऊ, परमेश्वरको महिमालाई अपनाऊ। हेर परमेश्वरको आत्मा ओर्लिआउनेवाला हुनुहुन्छ, पहिला कहिल्यै नभएको ठुलो महान कामहरू गर्नेवाला हुनुहुन्छ। के परमेश्वरले ठुलो र महान काम गर्ने बेलामा तिमी पापको बन्धनमा परिराख्ने? होइन। अब उठ, अब पश्चाताप गर, छुटकारा पाऊ। केटाहरू तिमीहरू केटाहरू नै हौ, केटीहरू तिमीहरू केटी नै हौ येशूको नाउँमा। तपाईँको समाजमा, तपाईँको स्कुल र कलेजमा कोही बिग्रिँदैछ यो केसमा भने त्यससँग सङ्गत राख्ने होइन, घर जाऊँ न मसँग भनेर घर जाने होइन। त्यसलाई स्कुलमै कलेजमै भेटेको बेलामा भन्ने यो गलत हो जे तिमीले गर्दैछौ, परमेश्वरले हामीलाई यस्तो बनाउनु भएको होइन, तर परमेश्वरको इच्छा चाहिँ केटाको लागि केटा, केटाको लागि चाहिँ म केटा नै हो भनेर सोच्नु परमेश्वरको इच्छा हो, केटीको लागि म केटी नै हो भनेर सोच्नु परमेश्वरको इच्छा हो भनेर त्यसलाई भन्नु। आ मलाई कति राम्रो लाग्यो तिम्रो कुरा, हिँड न मेरो घर भनेर लिएर जान्छ नि, जा लौ तिमी। अनि त्यसपछि तिमी पनि सुरु होला त्यस्तै। डिस्टेन्स मेन्टेन गर। केटा त्यस्तो केटाहरूबाट डिस्टेन्स मेन्टेन गर जो होमोसेक्सुअलको बन्धनमा छन्। त्यस्ता केटीहरूबाट डिस्टेन्स मेन्टेन गर्नु जो लेस्बियन, जसलाई केटीमाथि नै इन्ट्रेस्ट छ। तपाईँ अरे बाबा, तपाईँ केटा भएर तपाईँलाई केटामाथि लगाव हुँदैछ, मनमा फिलिङ आउँदैछ भने थाहा पाउनुहोस्, त्यो फिलिङ थाहा पाएरै थाहा पाउनुहोस् कि अब दुष्ट आत्माले हृदयमा ठाउँ पाइसकेको छ। मलाई कहिले हुँदैन, मलाई त घिन लाग्छ। कतिजना केटाहरू कस्तो मानि हुन्छ थाहा छ, हिँड्दा हिँड्दै हात समातेर यस्तो यस्तो गरेर हिँड्छन्, केटा केटा हात समातेर हिँड्छन्, मलाई त घिन लाग्छ भाइ। एकजना क्रिस्चियन दाइ थिए, राम्रो दाइ, होमोसेक्सुअल होइन, तर उनको बानी के थियो, हिँड्दा हिँड्दा हात समातेर यसरी हिँड्दा हिँड्दा हात समातेर यस्तो यस्तो हात हल्लाएर हिँडिदिन्थ्यो हाम्रो। म त हात समात्न दिन्थेन, मैले भन्थेँ के हो यस्तो लाज लाग्ने, आफ्नो आफ्नो बुढीको हात समातेर हिँड्ने कि केटाको हात समातेर के हो दाइ यस्तो भन्दा, ए भाइ के हो र के हो भन्थे, मजाक गर्थे तिनले त्यसरी। तर केटाहरू बाइकमा घुम्छन्, बाइकमा घुम्दाखेरि चप्केर बस्छन् केटाहरू केटासँगै। तिनीहरू होमोसेक्सुअल होइन होला, तर देख्दाखेरि मलाई कस्तो लाग्छ, ऊ के गरेको यस्तो चप्केर पुरा बसिरहेको मेरो बेस्ट फ्रेन्ड। डिस्टेन्स मेन्टेन गर। अहिले जब दुष्ट आत्माले यसरी काम गर्दैछ, डिस्टेन्स मेन्टेन गर। हालेलुया। मलाई आशा छ कतिले बुझ्नुभयो। परमेश्वरको महिमा होस् हाम्रो बिचमा। प्रियहरू, छुटकारा पाउन जरुरी छ यसबाट। तपाईँको कलेजले, स्कुलले, परिवारले, तपाईँको परिवारमा यो आत्माले कहिल्यै प्रवेश गर्ने छैन यदि तपाईँले पुरा हृदयले यो वचन सुन्दै हुनुहुन्छ र मसँग एकमन भएर प्रार्थना गर्दै हुनुहुन्छ। तपाईँको नाति पनाति, अब संसार बिग्रिँदै गएको बेलामा तपाईँको नाति पनाति जनाति कसैलाई पनि यो दुष्ट आत्माले छुने छैन येशूको नाउँमा। हे मेरो परमेश्वर, यो मेरो प्रार्थना छ येशूको नाउँमा। म तपाईँको मानिसहरूलाई तपाईँको पवित्र रगतमा लुकाउँदछु येशूको नाउँमा। यो होमोसेक्सुअलको लेस्बियनिजमको आत्मालाई म कुल्चन्छु येशूको नाउँमा।
त दुष्ट आत्मा निस्किजा उहाँहरूको परिवारबाट। यो दुष्ट आत्माहरूले तपाईँको घरमा प्रवेश गर्ने छैनन्। तपाईँको घर र झ्यालबाट यो आत्मा प्रवेश गर्ने छैन येशूको नाउँमा। तपाईँको घर र झ्यालहरू सबै सुरक्षित छन्, ढोकाहरू सुरक्षित छन् येशूको नाउँमा। तपाईँका मानिसहरूको हृदयमा पनि यो आत्माले प्रवेश गर्ने छैन। उनीहरूको मनमा यो भावना कहिले आउने छैन येशूको नाउँमा। राखा सेन्दे खेलेब्रो सोथोरा रिम्बो नम्रास्तेबेही। ओ हालेलुया। तपाईँको राज्य आओस्, तपाईँको इच्छा पुरा होस्। अनि जतिजना होमोसेक्सुअलको बन्धनमा हुनुहुन्छ, यो दुष्ट आत्माको बन्धनमा हुनुहुन्छ, प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। आउनुहोस्, मसँग एक मन हुनुहोस्। पिता, यो मेरो प्रार्थना छ, जतिजना यी आत्माको बन्धनमा हुनुहुन्छ, छुटकारा दिनुहोस् उनीहरूलाई येशूको नाममा। त दुष्ट आत्मा, तेरो शक्तिलाई म जलाएर भस्म गर्छु येशूको नाममा। In the mighty name of Jesus. येशूको नाममा तपाईँको राज्य ओर्ल्याओस् र यो दुष्ट आत्माको राज्य निस्किजाओस् उहाँहरूको हृदयबाट। तपाईँको इच्छा पुरा होस् र यो दुष्ट आत्माको इच्छा नाश होस् येशूको नाउँमा। आमेन।